नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज बडा दशैं, यहाँहरू सम्पूर्णमा पुनः दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको दशैं कस्तो भइरहेको छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। दशैं कहाँ मनाउनु भयो, गाउँ ठाउँको नाम पनि उल्लेख गरिदिनुहोला। विदेशमा रहेर दशैं मनाउँदै हुनुहुन्छ भने विदेशको ठाउँ पनि उल्लेख गरिदिनुहोला र समग्र रूपमा आजको दिन कस्तो रह्यो हामीलाई तलको कमेन्ट बक्समा जानकारी गराइदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। युएईलाई 19 रनले हराउँदै नेपालले जित्यो U19 premier कपको उपाधि। भारतीय तीर्थयात्री चढेको गाडी मकवानपुरमा दुर्घटना, 13 जना घाइते। हमासले दुई इजरायली बन्धकलाई छाड्यो, आइपुगे तेल अभिव। भरोसायोग्य न्याय प्रणाली विकास गर्न सिकाउँ प्रधान न्यायाधीश श्रेष्ठको भनाई। दुग्ध पदार्थ बिक्रीका लागि बंगलादेश, श्रीलङ्का र तिब्बत बजारको खोजी। दाङमा चाडपर्वमा हुन सक्ने गाडी दुर्घटना रोक्न चेक जाँचलाई तीव्रता। राष्ट्रिय एकताको पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजय दशमी मनाउ प्रधानमन्त्री प्रचण्ड। राष्ट्रपति पौडेलद्वारा 91 वर्षीय भाउजूबाट टीका ग्रहण। 3 महिनादेखि लाइसेन्स छपाई बन्द, छाप्न बाँकी मात्रै 12 लाख नाघ्यो। पाल्पाका गाउँमा सामूहिक टीका ग्रहण। भैरहवा भन्सारले 2 महिनामा समात्यो तस्करीका 13.25 करोडका सामान। बाँकेमा बुधबार मदिरा बिक्री वितरण र उपभोगमा प्रतिबन्ध। गाजामा मानवीय सहायताका लागि राहत सामग्री पुर्याउने क्रमलाई निरन्तर। र दशैंभर मौसम सफा रहन्छ मौसमविदको भनाई। अब समाचार विस्तारमा। नेपालले युएईलाई 19 रनले हराउँदै U19 premier कपको उपाधि जितेको छ। मलेसियाको कुलालम्पुर स्थित बायोमास ओभलमा भएको खेलमा डकवर्थ लुइज मेथडमा 198 रनको लक्ष्य पाएको युएईले 26.5 ओभरमा अल आउट हुँदै 178 रन मात्रै बनाएपछि नेपाल 19 रनले विजयी भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर युएईलाई 281 रनको लक्ष्य दिएको थियो। तर खेल वर्षाका कारण प्रभावित हुँदा 27 ओभरमा छुटाएर डकवर्थ लुइज मेथडमा नयाँ लक्ष्य निर्धारण गरिएको थियो। उक्त लक्ष्य पछ्याउने क्रममा युएका ध्रुव पारसले 59, अर्यान शर्माले 32, कप्तान आयन अज्जल खानले 30, एइन किरण राईले 27 रन बनाए। अन्य ब्याटर्सले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका बलर आकाश त्रिपाठीले 4, सुभाष भण्डारीले 3, आकाश चान्दले 2 र हेमन्त धामी 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले कप्तान देव खनालको शतक मद्दतमा निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 280 रन बनाएको थियो। नेपालको सुरुवात भने खराब थियो। 14 रन जोड्दा 2 विकेट गुमाएको नेपालका लागि खनालले कप्तानी पारी खेले। उनले तेस्रो विकेटका लागि अर्जुन कुमारसँग 125 रनको साझेदारी गरे। 26औं ओभरको पाँचौं बलमा कुमार 55 रनमा आउट भए। त्यसपछि उत्तम थापा मगरसँग 45 रनको साझेदारी गरेका खनाल शतक बनाएर आउट भए। उनले 90 बलमा शतक रन पूरा गरेका थिए। थप 2 बल सामना गरेका उनी 100 रनमै आउट भए। उत्तमले पनि अर्धशतक पूरा गरे। पाँचौं विकेटका लागि दीपक प्रसाद डुम्रेसँग 58 रनको साझेदारी गरेका उत्तम 53 रनमा आउट भएका थिए। भारतबाट नेपाल घुम्न आएका 13 तीर्थयात्री मकवानपुरमा दुर्घटनामा परी घाइते भएका छन्। इन्द्रसरोवर गाउँपालिका 5 मकैबार स्थित कुलेखानी माता तीर्थ काठमाडौँ जाने भित्री सडक खण्डमा आज बिहान 3:30 बजे वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको मध्य प्रदेश 03 001 ज 0283 नम्बरको सुमो अनियन्त्रित भई दुर्घटना भएको मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले बताएका छन्। गाडी सडकबाट अन्दाजी 20 मिटर खोल्सामा खसेको र चालक 12 जिल्लाको कलैया नगरपालिका 21 बस्ने वर्ष 25 को अनिल कुमार शाह प्रहरीको नियन्त्रणमा रहेको उनले जानकारी दिए। गाडीमा सवार घाइते सबै भारतीय तीर्थयालु रहेको र घाइतेको उपचारका लागि काठमाडौँ पठाइएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताएका छन्। कट्टरपन्थी समूह हमासले थप 2 बन्धकलाई रिहा गरेको छ। दुवै इजरायली नागरिक हुन्। रिहा भएका दुवै वृद्ध महिला 79 वर्षकी निरुति कपुर र 85 वर्षकी योचोबेद लिपसिड्सलाई उपचारका लागि तेल अभिव ल्याइएको छ। बीबीसीका अनुसार हमासले मानवीय र स्वास्थ्यका कारण उनीहरूलाई रिहा गरिएको बताएको छ। इजरायलले बन्धकहरूको रिहाका लागि मध्यस्थता गरेको मिश्रसँगै दुवै महिलालाई ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको रेड क्रसलाई धन्यवाद दिएको छ। इजरायली अधिकारीहरूका अनुसार निरुति कपुर 85 वर्षका पति अमिरम र लिपसिट्सका 83 वर्षका पति ओडेडलाई भने अहिले पनि हमासले बन्धक बनाएको छ। 7 अक्टोबरमा 1400 भन्दा बढीको ज्यान जाने गरी इजरायलमा आक्रमण गरेको हमासले दक्षिणी क्षेत्रबाट 200 भन्दा बढी मानिसलाई बन्धक समेत बनाएको थियो। उनीहरूमध्ये 2 अमेरिकी नागरिकलाई केही दिन पहिले हमासले रिहा गरेको थियो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले दशैं तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा शुभकामना दिँदै छिटो छरितो, सुलभ र गुणस्तरीय न्याय सम्पादनको प्रतिबद्धता व्यक्त गरेका छन्। उनले शुभकामना सन्देश जारी गर्दै संविधानले प्रत्याभूति गरेको स्वतन्त्र न्यायपालिकाको अवधारणालाई कायम राख्ने र भरोसायोग्य न्याय प्रणाली विकास गर्ने प्रतिबद्धता जनाएका हुन्। उनले शुभकामना सन्देशमा भनेका छन्, संविधानले प्रत्याभूत गरेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण्ण राख्ने, छिटो छरितो, सुलभ, गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्ने तथा विधिको शासनको प्रावधान र भरोसायोग्य न्याय प्रणालीको स्थापनाको लागि हाम्रो चाडपर्वको ऊर्जा, क्षमता र प्रेरणा प्रदान गरून् भन्ने कामना गर्दछु। नेपाली समाजमा सद्भाव, विश्वास र सहिष्णुता कायम राख्न चाडबाडले भूमिका खेलेको उल्लेख गर्दै उनले त्यसबाट मुलुकको विकास, समृद्धि, सुशासन र न्यायपूर्ण समाजको स्थापनाको लागि आधार बन्ने विश्वास व्यक्त गरेका छन्। उच्च उत्पादन र बजारमा कमजोर खपतका कारण दुग्ध पदार्थको बिक्री चक्र बिथोलिन थालेपछि सरकारले अन्तर्राष्ट्रिय बजारको खोजी थालेको छ। भारत, बङ्गलादेश, श्रीलङ्का र चीनको शोषित क्षेत्र तिब्बतका निजी क्षेत्रसँग छलफल थालिएको दुग्ध विकास संस्था डीडीसीका अधिकारीहरू बताउँछन्। भारतको पाटन डेरी बङ्गलादेश, श्रीलङ्का र तिब्बतका दुग्ध व्यवसायीहरूसँग दुग्ध पदार्थ बिक्रीको प्रस्ताव गरिएको डीडीसीका महाप्रबन्धक सञ्जीव झाले बताएका छन्। बजार किसान र संस्थानको व्यापार चक्र बिग्रिन नदिन दुग्धजन्य वस्तुको बाह्य बजार खोजी भइरहेको छ। झाले भने, हामीले केही मुलुकका निजी क्षेत्रसँग सिधा सम्पर्क गरेर प्रस्ताव पठाएका छौँ। कूटनीतिक च्यानलबाट पनि बजार सुनिश्चितताका लागि मन्त्रालय र सरकारले पनि ध्यान आकर्षण गराएका छौँ। संस्थानका अनुसार अहिले नेपालबाट एसएमजी, बटर, घिउ र चिजजन्य वस्तु निर्यात गर्न सकिन्छ। अहिले नै डीडीसीले उत्पादन गरेको घिउ जापान, अमेरिका र युरोपका बजारमा निर्यात पनि भइरहेको छ। जापानमा मात्र मासिक 5000 किलो घिउ निर्यात हुने गरेको डीडीसीका अधिकारीहरू बताउँछन्। चाडपर्वको समयमा हुन सक्ने सम्भावित गाडी दुर्घटनालाई रोक्न दाङ ट्राफिक प्रहरीले सवारी चेक जाँचलाई तीव्रता दिएको छ। दाङ बाहिरिने तथा भित्रिने र विभिन्न स्थानीय रुटमा चल्ने motorcycle, scooter, jeep, car, bus, truck, tractor रोकेर चेक जाँच गर्ने गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले जनाएको छ। तीव्र गतिमा गाडी चलाउनेलाई टाढैबाट राडर गन गतिमापन यन्त्र हान्न थालेको छ। प्रहरीले घरको छत तथा साइडबाट राडर गनको माध्यमले गाडी कुन गतिमा गुडेको छ पत्ता लगाउन थालेको छ। तीव्र गतिमा गाडी चलाउनेलाई ठाउँको ठाउँ कारवाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। तीव्र गति र मादक पदार्थ सेवनका कारण गाडी दुर्घटना हुन सक्ने भएकाले महापसे नगर्न, तीव्र गतिमा गाडी नचलाउन र क्षमताभन्दा बढी सामान गाडीमा नराख्न भन्दै चालकलाई सम्झाउने गरेको जिल्ला ट्राफिक प्रमुख किरण प्रकाश मल्लले जानकारी दिनुभयो। तीव्र गति र ओभरट्र्याकलाई ट्राफिक प्रहरीले सबैभन्दा बढी दुर्घटनाको कारण मानेको छ। नेपालीहरूको महान पर्व बडा दशैंको समयमा सहपरिवार बसेर रमाइलो मनाउने बेला सामान्य हिलचक्राइले अप्रिय घटना हुँदा त्यसले सबैलाई पीडाबोध हुने भन्दै दुर्घटना न्यूनीकरणका लागि सचेतना अभियान चलाएको प्रमुख मल्लले जानकारी दिनुभयो। एक हप्तादेखि दाङका प्रमुख सहर तुलसीपुर, नारायणपुर, गोराही, लमही, भालुबाङ, अमेलिया, गढवा लगायतका स्थानमा राडर गन सहित ट्राफिक सचेतना अभियान सञ्चालन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र सामु विद्यमान चुनौतीको सामना गर्न राष्ट्रिय एकताका पक्षमा सकारात्मक भविष्य निर्माण गर्ने अठोटका साथ विजय दशमी मनाउन आह्वान गरेका छन्। विजय दशमीको शुभकामना सन्देश दिँदै उनले देशलाई समृद्धितर्फ लैजान हामीभित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुनु जरुरी रहेको बताएका छन्। नेपाली जनताले युगौंदेखि साँच्दै आएको सुशासन, सामाजिक न्याय र समृद्धिको सपना पूरा गर्न दृढतापूर्वक अघि बढ्नुपर्छ। त्यसका लागि जस्तो सुकै कठिनाई आए पनि देशलाई समृद्धितर्फ लैजान हामीभित्र सकारात्मक र सृजनात्मक सोचको विकास हुनु जरुरी छ, उनको शुभकामना सन्देशमा लेखिएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाली समाजलाई समुन्नत बनाउन सबैको साथ, सहयोग र एकबद्धता सहित सामाजिक सहिष्णुता र सद्भाव अझै अभिवृद्धि हुने अपेक्षा गर्दै विजय दशमीको शुभकामना व्यक्त गरेका छन्। सरकार शासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अघि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन क्रियाशील रहेको पनि उनले उल्लेख गरेका छन्। सरकारको यस प्रयासमा सम्पूर्ण जनसमुदायले व्यक्त गरेको एकबद्धता समुन्नत राष्ट्र निर्माणका निम्ति अत्यन्त महत्त्वपूर्ण रहेको उनले बताएका छन्।
त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलबाट दशैंको टीका जमरा प्रसाद र आशीर्वाद ग्रहण गरेका छन्। साथै गुरु पुरोहितबाट पनि दशैंको टीका जमरा प्रसाद ग्रहण गरे। शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा आज राष्ट्रपति पौडेलले दशैंको शुभ साइत 11:02 टीका प्रसाद ग्रहण गरेका हुन्। आफूले टीका ग्रहण गरेपछि उनले परिवारका सदस्यलाई टीका लगाइदिएका थिए। विजय दशमीका अवसरमा आज राष्ट्रपति पौडेलले अति विशिष्ट व्यक्तिहरूलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म र सर्वसाधारणका लागि 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद ग्रहण गर्ने कार्यक्रम थियो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी प्रेस विज्ञप्तिमा विजय दशमीको दिन शीतल निवास राष्ट्रपति कार्यालय सम्मानीयहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू, सांसद, संवैधानिक निकायका प्रमुख एवं विशिष्ट व्यक्तिहरूलाई 2 बजेदेखि 3 बजेसम्म टीका प्रसाद ग्रहण गर्ने र सर्वसाधारणका लागि 3 देखि 5 बजेसम्म टीका प्रसाद गर्ने कार्यक्रम तय गरिएको थियो। सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको संख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्रै मास प्रिन्टबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिप्स सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प छ। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गरिरहँदा सरकार भने सीमित संख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छपाई दिइरहेको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स बिन रहेका छन्। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरू जर्मनीको म्युहलबार कम्पनीले 12 लाख कार्ड आपूर्ति गर्ने गरी 3 महिना अघि नै सम्झौता भएको बताउँछन्। तर लाइसेन्स प्रणाली चलाइरहेको भारतको मुद्रक मद्रास सेक्युरिटी प्रिन्टर्सले जर्मन कम्पनीको कार्ड यो प्रणालीमा छपाईका लागि फिट हुने गरी पर्सनलाइजेसन गर्न समय लाग्यो उनी भन्छन्। यसले गर्दा कार्डको आपूर्ति ढिला भएर छपाई प्रभावित हुन पुग्यो। पाल्पाका विभिन्न गाउँमा सामूहिक रूपमा टीका लगाइएको छ। दुर्गा विसर्जन पश्चात मन्दिरमा जम्मा भएर सामूहिक रूपमा टीका लगाइएको हो। शक्तिपीठमा टीका लगाउँदा भातृत्व कायम हुनुको साथै परम्परागत रूपमा मनाइने पर्वको रौनक हुने पाका पुस्ताको भनाइ छ। घर घरमा टीका जमरा लगाएर आशीर्वाद लिने प्रचलन भए पनि मन्दिर स्थापना भएपछि सामूहिक रूपमा टीका जमरा लगाएर पर्व मनाउन थालिएको बागनास काली चारका कुलप्रसाद अर्यालले बताएका छन्। देवीको मन्दिरमा गाउँभरिका मानिसहरू जम्मा भएर टीका लगाउँदा देवीको शक्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मन्दिरमा युवादेखि वृद्धसम्मका सबै उपस्थितिमा टीका जमरा लगाइएको हो। पाल्पाको केही गाउँमा मात्रै यसरी सामूहिक रूपमा टीका लगाउने गरिन्छ। पूजा गरेकै स्थानमा टीका जमरा लगाएर सामूहिक रूपमा पर्व मनाउँदा समयमै टीका लगाउन पाइने र गाउँभरि टीका र आशीर्वाद थाप्नका लागि जानु नपर्ने सहजतासँगै धेरैजनाको हातबाट छोटो समयमा टीका लगाउन पाइने हुँदा पर्व मनाउँदा थप रौनक हुने स्थानीयले बताएका छन्। भैरहवा भन्सारले गत आर्थिक वर्ष 2079-80 र चालु आव 2080-81 का 2 महिनामा गरी 13 करोड 25 लाख रुपियाँ बराबरको अवैध सामान बरामद गरेको छ। यसबीचमा भारततर्फबाट नेपाल सामान तस्करीमा संलग्न 47 जनालाई पक्राउ गरी मुद्दा चलाइएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार आव 2079-80मा 139वटा भन्सार छलीका कसुर मुद्दा दर्ता गरी 8 करोड 42 लाख मूल्य बराबरका भन्सार छलीका मालवस्तु जफत गरिएको छ। आव 2079-80मा खर्च्यौट भएका मुद्दाहरूमा पक्राउ प्रतिवादीहरूबाट 1 करोड 52 लाख रुपियाँ जरिवाना गरिएको छ। सोही आवामा नेपाल प्रहरीबाट 316वटा मुद्दामा 7 करोड 62 लाख रुपियाँ बराबरका मालवस्तु बरामद भई भैरवा भन्सारमा दाखिला भएको छ। यस्तै सशस्त्र प्रहरीबाट 309वटा मुद्दामा 4 करोड 75 लाख रुपियाँ बराबरका मालवस्तुहरू भैरहवा भन्सारमा दाखिला गरिएको छ। यस्तै चालु आव 2080-81 को हालसम्म भैरवा भन्सारबाट 24वटा मुद्दामा 4 करोड 83 लाख रुपियाँ बराबरका मालवस्तु भन्सार दाखिला भई मुद्दा चलाइएको छ। त्यस अवधिमा नेपाल प्रहरीबाट 132वटा मुद्दामा 2 करोड 71 लाख रुपियाँ बराबरका मालवस्तु भन्सारमा दाखिला भएको छ। बाँकेमा बुधबारका दिन मदिरा बिक्री वितरण तथा उपभोग गर्न नपाइने भएको छ। बडा दशैंको भोलिपल्ट बुधबारका दिन निस्कने दुर्गा मूर्ति विसर्जन र्यालीलाई सबै शान्त, अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध लगाएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको सूचनामा बुधबार बिहान 8 बजेदेखि राति 12 बजेसम्म मदिरा जन्य पदार्थको ओसार पोसार, बिक्री वितरण तथा उपभोग निषेध गरिएको उल्लेख छ।
को बरखिलाफ हुने गरी कुनै गतिविधि भएमा कानून बमोजिम कारवाही गरिने सूचनामा उल्लेख छ। प्रशासन कार्यालयले दुर्गा मूर्ति विसर्जनका लागि समय सीमा समेत निर्धारण गरेको छ। दुर्गा भवानीको मूर्ति विसर्जन र्याली अत्यन्तै मर्यादित, अनुशासित, शान्त एवं सभ्य तुल्याउन साँझ 5 बजे अघि नै मूर्ति विसर्जन सम्पन्न गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बाँकेमा बडा दशैंको भोलिपल्ट जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड र नदी तथा घाटमा विसर्जन गर्ने परम्परा छ। त्यस्तै अत्यावश्यक सहायता लिएर तेस्रो समूह इजिप्टसँगको रफाह क्रसिङबाट गाजामा प्रवेश गरेको छ। इजरायल र लडाकु समूह हमास बीचको लडाईँका कारण गाजामा 20 लाख भन्दा धेरै नागरिक समस्यामा परेका छन्। त्यहाँ इजरायलको पूर्ण नाकाबन्दी छ। गाजाका लागि इजरायलको सीमा क्रसिङ बन्द भएका कारण इजिप्ट र गाजालाई जोड्ने रफाह क्रसिङ प्यालेस्टाइनी क्षेत्रमा सहायता सामग्री पुर्याउने एकमात्रै व्यावसायिक मार्ग बनेको सीएनएनले जनाएको छ। नागरिकले मुख्य गरी पानी र खाद्यान्नको चरम अभाव झेलिरहनु परेको छ। शनिबार र आइतबार 34वटा ट्रकले रफाह क्रसिङ मार्फत इजिप्टबाट गाजासम्म खाद्यान्न, पानी र औषधि सहित अत्यावश्यक सामग्री पुर्याएका थिए। मानवाधिकार संस्थानहरूले प्यालेस्टाइनी क्षेत्रसँग पर्याप्त रूपमा सहायता सामग्री नपुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। संयुक्त राष्ट्र संघका विज्ञहरूले गाजामा इजरायलको कारवाहीलाई मानव विरुद्धको कदमका रूपमा घोषणा गरेका छन्। समाचारको अन्त्यमा मौसम खबर। दशैंभर देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायुको आंशिक असर परे पनि सामान्यतया मौसम सफा रहनेछ। मौसमविद रोजन लामिछानेका अनुसार आज दिउँसो देशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा भए पनि देशैभर मौसम सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र बागमती प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा मात्र हल्का वर्षाको सम्भावना छ। मौसमविद लामिछानेका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।